तर एरेस्टर पनि राख्यौँ भनेपछि त्यो स्कुल चाहिँ चट्याङबाट सुरक्षित हुने भयो, स्कुलमा विद्यार्थी बस्छन्। भनेपछि यो पाटोमा पनि हामीले अलिकति इन्भेस्ट कहाँ गर्ने भनेर स्थानीय सरकारले सोचिरहेको हुन्छ, कहाँ गर्ने इन्भेस्ट, हामीसँग विपदको लागि पैसा छ भनेर भन्छन्, अनि लास्टमा चाहिँ पैसा खर्च भएन भनेपछि ऊ त्यो रोडमा ग्राभेल गरिदेऊ भनेर चाहिँ लास्टमा चाहिँ रोडको ग्राभेल माटोमा त्यो पैसा खर्च भइरहेछ अहिले पनि।
अहिले पनि
भनेपछि पैसा थियो यो वर्ष आर्थिक वर्षमा पनि हामीसँग चाहिँ 20 लाख जति पैसा थियो, म नाउँ लिँदैन अहिले, 20 लाख पैसा थियो, तर चाहिँ त्यो पैसा त अब खर्च भएन, अब त समयले पुग्दैन, त्यो पैसा चाहिँ फ्रिज जाने भयो भनेर चाहिँ यो लगभग लगभग 2 हप्ता अगाडि मात्रै मैले एउटा
केन्द्रमा कि स्थानीय सरकार, प्रदेश सरकारले अहिले पनि,
यो प्रदेश सरकार त्यो खालको अवस्था, त्यो अहिले पनि त्यो अवस्था छ। भनेपछि हामी प्लानिङ गर्दाखेरि चाहिँ अठार आउनु थाल्यो भने किन गर्ने प्लानिङ, जबकि बजेट चाहिँ रिलिज जेठमा हुन्छ, बजेट चाहिँ बाहिर आउँछ भनेपछि प्लान गर्दाखेरि त असारमा प्लान सकिसक्नुपर्ने, साउनदेखि चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने, गर्दै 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 गएपछि त अनि असारसम्म त हामी सबै काम सकेर हामीले चाहिँ एकदम यति काम सक्यौँ, यति बजेट खर्च भयो भनेर चाहिँ फुर्ती लाउनु पर्ने बेलामा हाम्रो बजेटको खर्चको सुरुवात कहिलेदेखि हुन्छ भने फागुनदेखि हुन्छ।
जबकि मनसुन सकिसकेको हुन्छ, क्षतिको विवरण आउँदै हुन्छ,
एक्ज्याक्टली। अब यो मनसुन आउने मुखमा चाहिँ हामीले सडक बनायौँ, मनसुन आउने मुखमा चाहिँ हामीले कुनै चाहिँ विकास निर्माण काम गऱ्यौँ भनेपछि त्यो फाइदाभन्दा राज्यको लागि चाहिँ बढी घाटा हुन्छ। त्यो हुनाले समयमै यसमा अब सबै क्षेत्रमा यसमा कसैलाई चाहिँ ब्लेम पनि होइन, तर यो के भन्छ यसलाई क्लियर क्रिस्टल चाहिँ देखिएको अवस्था हो।
सहकार्य पनि गर्नु पर्यो।
सबैले मम भनेर चाहिँ यसलाई चाहिँ स्वीकार गर्ने र त्यसलाई चाहिँ अब कार्यान्वयनमा जाँदाखेरि पनि अलिकता विचार पुर्याउनु पर्ने अवस्था चाहिँ छ।
त्यसै पनि त प्री मनसुन सुरु हुनु अघि 3 महिना अगाडि, 1.5 महिना अगाडि नै तपाईँहरूले चाहिँ यहाँ यस्तो हुन्छ भनेर चाहिँ फोरकास्ट गरिसकेको हुन्छ होइन, यहाँ यो अवस्था यस्तो आउन सक्छ भनेर। तर सरकारको तयारी त हुँदैन नि,
अब तयारी हुँदैन भनेर पनि म भन्दैन, केही तयारी हुन्छ, तर जति हुनुपर्ने हो त्यसमा अझै एडभान्स अझै काम गर्नुपर्ने अवस्था छ भनेर भन्छु म। किन भन्दाखेरि म अलिकता पोजिटिभ तरिकाले चाहिँ मैले इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ हामीले जस्तो कुन क्षेत्रमा लगानी गराउने, जस्तो लाइटनिङ एरेस्टर प्रत्येक स्कुलमा छ त, मेरो पालिकामा म पालिकाको अध्यक्ष छु भने मेरो सबै स्कुलमा मैले चाहिँ यो चट्याङबाट बच्नको लागि चाहिँ सिस्टम राखेको छु भनेर चाहिँ अन्तिममा आर्थिक वर्षको अन्तिममा तपाईँहरू जस्तो मिडिया गएर चाहिँ सोध्नुभयो, प्रश्न गर्नुभयो, तपाईँको।
त्यही मम गरेर आत्मसात।